हाम्रो यो पुरानो घर लगभग 30-40 वर्ष अगाडिको र यो घरमा भएको फुलबारीहरू यस्तो छ।
इलाममा चाहिँ गाइस कन्याममा मात्र होइन, गाउँ गाउँ घर घरमा प्रत्येक घरमा यसरी चिया बगान हुन्छ, आफ्नै प्राइभेट। किबी यस्तरी फलेको छ। कालो माछ पानी बनाउने ठाउँ बनाउँदै हुनुहुन्छ। यो तिन पानी रेडी हुँदैछ। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज म फाइनल्ली आफ्नो गाउँ आइपुगेको छु, गाउँको घरमा। र बिहानको यो 6:30 बजेको छ। भर्खर घामहरू झुल्किनेछ पारीको गाउँहरूमा। यो देखिएको घर चाहिँ मेरो गाउँको घर। यो पारी देखिएको गाउँहरू प्याङ भन्ने ठाउँ हो। हाम्रो घर पुरानो। यो चाहिँ हाम्रो सानो चिया बगान। बिहान बिहान यो माथि देखेको जङ्गलहरू पनि हाम्रै हो। यो पारी देखेको चाहिँ थुम्के डाँडा भन्छ। यहाँ चाहिँ धेरै पर्यटकहरू आउँछ। त्यसदेखि उतापट्टि चाहिँ इन्डियाको बोर्डरहरू हो। अनि यहाँदेखि अर्को पारिपट्टि देखेको चाहिँ सन्दकपुर, माइमजा, माबु, जमुनाहरू भन्छ। त्यहाँदेखि उता पाँच थरको सिमानाहरू पर्छ। र यता यो पारी देखेको चाहिँ सुम्बेक, रक्से, यस्तै के के पर्छ, त्यति मलाई राम्रो पनि थाहा छैन। र यता यो साइडमा देखेको चाहिँ इलाम सदरमुकाम। एउटा घर राम्रो देखिँदैछ। वाउ, चरा कस्तो मजाले गरेर। बिहान यही मजा आउँछ चराहरूको आवाज। अमेजन जङ्गल भन्नु खतरा छैन यो बे, अमेजन जङ्गल। यहाँदेखि उता देखेको नि सबै हाम्रै जङ्गलहरू तलसम्म छ। यहाँ तल आलु रोप्नुलाई ठिक्क मलहरू रेडी गरेको छ। यहाँबाट चाहिँ गाउँको घरहरू हल्का देखिँदो रहेछ, नत्र सबै जङ्गलले छेकिएको छ। अहिले खेतीपाती गर्न छोडेर सबले जङ्गल बनाए। इलाममा चाहिँ गाइस कन्याममा मात्र होइन, गाउँ गाउँ घर घरमा प्रत्येक घरमा यसरी चिया बगान हुन्छ, आफ्नै प्राइभेट। यो परको चाहिँ किबी खेती, यो किबी यहाँबाट सट्टै ल्याएर त्यो वरिपरि किबी खेती छ। किबी यस्तरी फलेको छ। साग रोप्नु भएको रहेछ, साग। यो चाहिँ अकबारे खोर्सानी डल्ले यहाँनिर रोप्नु भएको छ है। यहाँ पनि किबी खेती छ थोरै। यो मास्तो सिमी यहाँबाट चियाबारी राम्रो देखिँदो रहेछ। नयाँ अलैँची रोप्नु भएको रहेछ यसरी। पिँडालु खेती, इस्कुस।
एभोकाडो फल यो चाहिँ फलेको छैन। हाम्रो माछाहरू, कालो माछा, कुखुरा फार्म, यहाँनिर चल्लाहरू, चल्लाहरू सानसानो। एउटा यहाँ चाहिँ नआइलेको, यो चाहिँ डरले बिचरा यहाँ बसिरहेछ। सानो भुन्टे यसले चारो खाइसकेछ, यो चाहिँ अलिक ठुलो रहेछ, बसिरहेछ चारो खाएर बच्चा।
हिजो मात्रै ल्याएको सानो पुन्टे गाई नै, यो मल बनाउनुको लागि यो सानो गोरु हाम्रो नानाले ल्याउनु भएको।
हामी चाहिँ अब बिहानको रुटिन अनुसार नाना आफ्नो कामधन्दाहरू गर्दै हुनुहुन्छ र म चाहिँ यता फुलहरूको फोटोहरू भिडियोहरू खिचेर र चियाबारी घुमेर मर्निङ वाक गरेर चाहिँ अब म पनि यो अर्किड र अरू फुलहरूमा चाहिँ यसो गोडमेलहरू गर्नेतिर लाग्नेछु। अब चाहिँ म तपाईँहरूलाई त्यो अनुसारको भिडियो देखाउने छु।
अर्किड फुल रहेछ। टनेल हाउस, यो चाहिँ सानो नानाको।
गाउँघरको जीवनशैली सधैँ यस्तै नै हो, एकपछि अर्को काम आइरहन्छ र यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर फेरि पनि म तपाईँहरूमाझ आउने नै छु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो भिडियोहरू मन पर्यो भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा माग्दैछु। हस् त, धन्यवाद।